तपाईँ त हिजो मैले कथा सुनाउँदा सुनाउँदै निदाउनु भयो।
बसन्ते, अब केही घन्टाको पैदल यात्रापछि हामी तेरो गाउँमा पुग्छौँ। तँलाई त त्यहाँ बिस्तारै सबैले चिन्दै जालान्, तर मलाई चाहिँ के भनेर चिनाउँछस् अनि को भनेर चिनाउँछस् गाउँ समाजको अगाडि?
खै के भनेर चिनाउने होला? अब केटा मान्छे र केटी मान्छे सँगै गएको देख्दा ती गाउँघरका मान्छेले अनेक शङ्का गर्ने होलान्।
शङ्का गर्नेहरूले गर्छन्, तर आफ्नो इज्जत चाहिँ फाल्नु हुँदैन है हामीले।
इज्जत इज्जत
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने त साथीहरू शिशिरले सबै कुरा बसन्तको आमालाई भनिरहेका छन् भने साथीहरू, यो सबै कुरा सत्य तथ्य। अब भने के साथीहरू, अब भने फेरि पनि बसन्तेको आमा अनि बसन्ते अनि मधुलाई फेरि पनि माया गर्लान् त साथीहरू। बसन्तेको आमालाई अगाडि त एकदमै तनावमा एकदमै रिसाएका थिए भने साथीहरू, अब के हुन्छ त साथीहरू, एकैछिन हेरौँ है त यो भिडियो।
भन्नाले कस्तो?
त्यो ठाउँमा तैँले एउटी केटीलाई साथमा लैजाँदा गाउँ समाजमा आजसम्म त्यही केटीको पछि लागेर घर परिवार भुल्यो भनेर भन्लान्। तर त्यो शङ्का मेटाउनको लागि हामीले केही न केही उपाय गर्नै पर्छ।
त्यस्तो उपाय त अहिले हामीसँग केही पनि छैन। तर सोच्नेहरूले जेसुकै सोचुन्, तर हामीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ रहिरहन पर्छ।
तेरो कुरा त ठिक हो, तर तेरो गाउँमा मैले तँलाई तेरो आफन्त भेटाउन ल्याएकी हो, तेरो बदनाम गराउन होइन।
साथीहरू पक्कै पनि मधुले भने बसन्तेलाई एकदमै पहिलेदेखि नै कतै कतै चाहन्थे जस्तो, कतै माया गर्थे जस्तै देख्न सकिन्थ्यो भने हामीले साथीहरू सकिन्थ्यो भने साथीहरू, अहिले भने साथीहरू एकदमै के हुँदैछ त साथीहरू, यहाँनिर त्यति धेरै बसन्ते कहाँको अनि मधु कहाँ कहाँको, त्यति धेरै साथ सपोर्ट दिएर बसन्तेले आफ्नो गाउँघर अनि आफ्नो परिवार भेटाइदिने बाचा गर्दै साथीहरू मधु अहिले भने साथीहरू, पहिले भने साथीहरू नाटक गरेर मात्रै गाउँमा आएको थियो भने अहिले साथीहरू मधु र बसन्ते एक अर्का बिना कहिले पनि बाँच्न पनि सक्दैनन् साथीहरू। यति धेरै माया, यति धेरै ममता रहेको छ कि साथीहरू, यो कुरा भने साथीहरू अब बिहेमा परिणत होस् भन्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा अब मधु र बसन्तेको चाँडै बिहे होस् भनेर लेखी पठाउनु होला साथीहरू। र कतिको चाहिँ तपाईँहरू सहरिया बुहारी कतिको निरन्तर हेर्नुहुन्छ साथीहरू, यदि पक्कै पनि निरन्तर हेर्नुहुन्छ भने साथीहरू म पनि सहरी बुहारी निरन्तर हेर्छु भनी लेखी पठाउनु होला कमेन्ट बक्समा है त साथीहरू।
एउटा बिहे नभएको केटीलाई तैँले 20 वर्षपछि गाउँमा लिएर जाँदा तँलाई नराम्रो सोच्लान्। त्यसका लागि केही दिनसम्म मैले आफ्नो सिउँदोमा आफैले सिन्दुर लगाएर हामीले बिहे गरेको नाटक गर्नुपर्छ।
अनि त्यसपछि बिहानै उठेर यो ठाउँ खोज्दै खोज्दै आउनुभएछ। अनि मधु भाउजूलाई धेरै थाक लागेछ। अनि एउटा ढुङ्गोमा बस्नुभएछ। त्यति बेला मधु भाउजूले
अब धेरै बेर यहाँ नबसौँ, बिस्तारै बिस्तारै जाम हुन्न र?
जान
साथीहरू एकदमै भने शिशिरले भने आफ्नो बसन्तेको आमाले यानि कि आफ्नो ठुली आमालाई भने सबै कुरा भने भनिरहेका छन्, सबै कुरा भने साथीहरू सेयर गरिरहेका छन्। र भने के हुन्छ त यहाँनिर साथीहरू, अब भने पक्कै पनि यो कुरा बसन्तेको आमाले के विश्वास गर्लान् त कि नगर्लान् त साथीहरू, जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र एकैछिन साथीहरू हामी पनि भिडियोको अन्तिमसम्म आइसकेका छौँ साथीहरू, हेरौँ एकैछिन मधु र बसन्तीको कुराकानी।
त जाने हो, तर अब मैले मेरो सिउँदोमा सिन्दुर लगाउँछु है।
आज मेरो लागि तपाईँले किन आफ्नो खाली सिउँदो रङ्ग्याउन खोज्दै हुनुहुन्छ? बरु त्यो ठाउँमा पुगिसकेपछि यदि त्यस्तो भइहाल्यो भने केही न केही विकल्प खोजौँला अनि टार्ने कोसिस गरौँला नि।
हुँदैन, मेरो खाली सिउँदो लिएर तेरो गाउँमा जाँदा सबैले तँलाई नराम्रो सोच्न सक्छन्।
आजसम्म यही केटीको पछि लागेर आफ्नो घर परिवार आफन्त बिर्सेछ भन्लान्। कमसेकम मेरो सिउँदोमा सिन्दुर देखे भने त तेरो बारेमा यस्तो कुरा काट्न पाउँदैनन् नि।
खै
साथीहरू, यहाँ भने मधु पनि एक महान छन् साथीहरू, बसन्ते त्यत्तिकै महान छन् साथीहरू। के लाग्छ भने एक अर्कामा भने साथीहरू, अहिले भनेको मधुले भने बसन्तेलाई जसो तसो गाउँमा ल्याइदिएर आफ्नो परिवार भेटाइदिने बाचा गरेको हुन्छन्। त्यो बाचा भने सबै पुरा गरेका हुन्छन् र एक आपसमा भने त्यतिकै क्रममा भने एक आपसमा साथीहरू एकअर्का बिना बाँच्न नसक्ने माया जालमा यानि कि यहाँ माया प्रेममा परिसकेका हुन्छन् भने साथीहरू के अब हुन्छ त साथीहरू। अब शिशिरले यो कुरो भनेको त सबै बसन्तेको आमालाई बताइरहेका छन् साथीहरू। कि अब बसन्तेको आमाले यो कुरा पत्याउँछन् त साथीहरू? हुन त बसन्तेको आमा पनि धेरै नै सोझिरहेका छन् साथीहरू, जसले जे भने पनि राम्रो भने पनि नराम्रो भने पनि सबै कुरा पत्याइदिने। पक्कै पनि अब भने यो कुरो सबै पत्याइसकेपछि पक्कै पनि आफ्नो बुहारी यानि कि मधुसँग माफ माग्ने छिन् होला पक्कै पनि साथीहरू।
के हो के? अब मैले त के भनौँ र हजुरलाई?
तैँले केही चिन्ता गर्नु पर्दैन। अब बिस्तारै हिँड्दै जाँदा तेरो चिनजानको मान्छेहरू पनि भेटिन सक्छन्। त्यसैले अब म सिन्दुर लगाउँछु नि है बसन्ते। मैले यो बारेमा पहिल्यै सोचेर यी अबिर पनि किनेर ल्याएकी छु। अब म लगाउँछु अनि हामी यहाँबाट जाउँ।
यसरी बिहे नगरेको केटा र केटी यो ठाउँमा आएपछि होइन देख्ने मान्छेले
साथीहरू, यहाँ भने शिशिरलाई भने बसन्ते र मधुले सबै कुरा पहिले नै भनिसकेका हुन्छन् भने साथीहरू, अब भने अहिले भने बसन्तेको आमाले आफ्नो छोरा बुहारीलाई नराम्रो भनिसकेपछि शिशिरले सबै कुरा सुनाइदिएका छन् साथीहरू। अब भने कतै बसन्तेको आमाले आफ्नो बुहारी यानि कि मधुलाई के भन्छन् त साथीहरू, हेरौँ एकैछिन।
के भन्लान् कस्तो भन्लान् भनेर मधु भाउजूले आजसम्म आफ्नो सिउँदोमा आफै सिन्दुर हाल्दै आउनु भएको रहेछ। त्यही कारणले गर्दा मधु भाउजूले आफ्नो सिउँदोमा हालेको सिन्दुर बसन्ते दाईले हालेको होइन ठुली आमा। खास भन्ने हो भने मधु भाउजू त बसन्ते दाईको मालिक हो अनि बसन्ते दाई त्यो घरको एउटा कामदार हुन्। हेर्नुहोस् त ठुली आमा, मधु भाउजूले बसन्त दाईको यति धेरै सपोर्ट गरेको रहेछ अनि तपाईँ यसरी रिसाएर बसेर हुन्छ त? मधु भाउजू त हाम्रो र बसन्ते दाईको लागि भगवान हो,
एकदम सही कुरा भनेको छन् साथीहरू शिशिरले। पक्कै पनि साथीहरू यो कुरा भने एकदम जायज कुरा गरेको छन् साथीहरू, किनभने मधु नभइदिएको भए अहिलेसम्म बसन्ते आफ्नो ठाउँमा आफ्नो परिवार यानि कि आफ्नो आमालाई कदापि भेट्ने थिएनन्। मधुको योगदान भनेको एकदम ठुलो छ साथीहरू। तपाईँहरू पनि अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने साथीहरू पक्कै पनि मधुको योगदान ठुलो छ भनेर लेखी पठाउनुहोला, किनभने साथीहरू अन्तिमसम्म भिडियो हेर्नुभएको मान्छेले मात्रै पठाउनुहुन्छ यो कुरो साथीहरू।
भगवान। सायद मधु भाउजू हुनुहुन्न थियो भने अहिलेसम्म तपाईँको छोरा अझै बेपत्ता हुनुहुन्थ्यो होला।